जय मसीह दर्शकवृन्द, फेरि पनि म तपाईलाई स्वागत गर्न चाहन्छु चर्च टिभीमा। र आज फेरि यो घटना तपाईँ र मेरो माझ घटिरहेको छ। एकजना भारतीय जनताले नेपालमा एउटा घटना घट्यो भनेर बताइरहनु भएको छ र उहाँको टार्गेट सिधै नेपाली सरकार, नेपाली जनतामाथि होइन, तर उहाँको टार्गेट सिधै माओवादी पार्टीमाथि हो है। उनले कुरा गरिरहेको के थियो भन्दाखेरि डिप स्टेट। त एउटा इसाई च्यानल जसलाई इसाई नागरिकहरूले हेरिरहेका छन् र जसले भन्छन् कि किन अरू विषयमा यो च्यानलले बढी हालिरहेको छ, यो च्यानल राजावादी हो कि, यो च्यानल काङ्ग्रेसको हो कि, माओवादीको हो कि, अथवा यो च्यानल चाहिँ एमालेको हो अथवा हिन्दूको हो भनेर समेत कतिजनाले त्यस्तो प्रश्नहरू सोधेको हामीले पाएका छौँ हाम्रो कमेन्ट सेक्सनहरूमा। तर म तपाईँलाई बताउन चाहन्छु दर्शकवृन्द, जबसम्म तपाईँमा एउटा इसाईमा, एउटा क्रिस्चियनमा संसारमा कस्ता खालका गतिविधि घटिरहेका छन् भनेर त्यसलाई तपाईँले एउटा इसाई परिवेशमा, एउटा आध्यात्मिक परिवेशमा, आर्थिक र अरू क्षेत्रको परिवेशमा जबसम्म तपाईँले त्यसलाई बुझ्नुहुन्न त्यति बेलासम्म तपाईँको चेतना बढ्दैन। तसर्थ चर्च टिभीले एउटा जिम्मेवारी लिएको छ कि तपाईँको चेतनालाई पनि बढाउने। चर्च टिभीको एउटा काम हो जनचेतना बढाउने, केवल इसाईको मात्र होइन तर गैर इसाईको पनि, हिन्दूको पनि, बुद्धिस्टको पनि, मुस्लिमको पनि, एउटा नास्तिकको पनि जनचेतना बढाउनु चर्च टिभीको ठुलो अभिभारा हो। र डिप स्टेट के हो भनेर कतिजनालाई अहिलेसम्म थाहा नभएको अवस्था छ। एउटा भारतका व्यक्तिले किन चाहिँ नेपालमा ठुलो सङ्कट आइरहेका छन् भनेर डिप स्टेटलाई दोष दिइरहेका छन् अथवा डोनाल्ड ट्रम्पलाई पनि दोष दिइरहेका छन् भनेर तपाईँ र मैले बुझ्नु नितान्त आवश्यक हुन्छ। एउटा इसाईको लागि यो डिप स्टेट के हो भनेर बुझ्नु किन आवश्यक हुन्छ, यो पनि तपाईँ र मेरो लागि बुझ्नु निकै महत्त्वपूर्ण र नितान्त जरुरी हुन जान्छ। जबसम्म तपाईँ र मैले संसारमा भएको गतिविधिलाई अघि पनि मैले भने बुझ्नुहुन्न त्यति बेलासम्म तपाईँको जनचेतना बढ्दैन। तपाईँ एउटा आइसोलेटेड भएर, एउटा अलगिएर, एउटा पलायनवादको कुराले तपाईँ घेरिनु भएको छ भने म तपाईँलाई आजै सचेतना गराउन चाहन्छु र तपाईँलाई म एउटा चेतावनी दिन चाहन्छु, तपाईँ त्यो घेराबाट बाहिर निस्कनुहोस् अब र तपाईँले आफ्नो जनचेतना बढाउनुपर्छ। जबसम्म तपाईँले आफ्नो जनचेतना बढाउन सक्नुहुन्न तपाईँको बौद्धिक लेभल पनि बढ्दैन र तपाईँ अगाडि बढ्न सक्नुहुन्न। तसर्थ जुन डिप स्टेटको बारेमा ती भारतीय जनताले कुरा गरे, ती भारतीय व्यक्तिले कुरा गरे नेपालको लागि, यदि त्यो डिप स्टेट सत्य हो भने नेपाल क्रिस्ट विरोधी आत्माको अधीनमा पनि हुन सक्छ है भनेर मैले तपाईँको अगाडि बताइरहेको छु।
मेरे प्रिय नेपालवासियों, 2 दिन पहले भारत के डीप स्टेट जिन्होंने नेपाल को बर्बाद किया, उन्हीं में से 2 नेता काठमांडू जाकर के नेपाल की लगी हुई आग में पेट्रोल डालकर लौटे हैं। बांधवों, आप लोग उनसे सावधान रहें, उनकी बातों में न आए। ये वही लोग हैं जिन्होंने नेपाल में आतंकवादी क्रांति जिसे कहते हैं, आतंकवादी क्रांति में यही मददगार हैं, जिन्होंने नेपाल भारत की धरती पर दिल्ली में, गुड़गांव में, नोएडा में, सिलीगुड़ी में, देहरादून में, जहां जहां उत्तराखंड के पूरे कई स्थानों पर इन्हीं आतंकवादियों की ट्रेनिंग हुई, जिसे माओवादी आतंकवादी कहते हैं, और इस ट्रेनिंग में इन लोगों ने मदद की है। यही आतंकवादी, माओवादी आतंकवादी नेपाल में जाकर 17,000 निर्दोष लोगों की हत्या किए, लड़कियों की किडनैपिंग किए अपना कैडर बनाने के लिए, संपत्ति लूटे, घरों पे कब्जा किए, दुकानों पे कब्जा किए, खेती पे कब्जा किए। ये वही डीप स्टेट के सदस्य हैं। ऐसे तो बहुत लोग हैं भारत में। अब आप दोनों का नाम सुन लीजिए, एक केसी त्यागी हैं और एक है सुधींद्र भदौरिया जी। इन लोगों का बैकग्राउंड जान लीजिए। केसी त्यागी के बेटे हैं जो एक ओवलिनो नामक सेफोलॉजी एक संगठन चलाते हैं, जिसके माध्यम से वे दूसरे देशों में नेताओं की मदद करते हैं।
या किसी दूसरे देश में जाकर के पैसे लेकर के ये लोग जाकर देश में डिस्टेबलाइज करने का काम करते हैं। यही जो ओएलिनो नामक संस्था है, केसी त्यागी के बेटे एके त्यागी अमेरिका में ट्रंप के इलेक्शन में भी इन्होंने सट्टा किया था। सुधीर भदौरिया जी भी संगठन चलाते हैं, एनजीओ चलाते हैं, जो कि बाहर के देशद्रोहियों से पैसा लेते हैं, जिसका नाम है इंस्टीट्यूट ऑफ सोशल साइंसेज। उस इंस्टीट्यूट ऑफ सोशल साइंसेज के और भी बड़े खतरनाक सदस्य हैं जॉर्ज मैथ्यू, जया जेटली, एस नारायण रॉय। ये सब माओवादी मेंटर हैं, माओवादी फाइनेंसर हैं, माओवादियों के लिए सब कुछ करते हैं। मैं नेपाल के माओवादियों के साथ साथ भारत के माओवादियों की बात करता हूं। ये वेस्टर्न तमाम एनजीओ से, अमेरिकन एनजीओ से पैसे लेते हैं, पैसे ले लेकर के यही सब काम करते हैं, ठेका लेते हैं पॉलिटिकल डिस्टेबलाइजेशन के लिए। ये इसे आप जो भी यहां दिल्ली से जाएं, जो भी दिल्ली से जाएं, विदेशी दलाल जो अमेरिका में आग लगाए हैं कई सालों से, आप सोचिए यही वो लोग हैं जो सत्ता परिवर्तन के नाम पे पूरे नेपाल को बर्बाद करवा दिया। कुछ खास लोगों को ही प्रमोट करते हैं, खास लोगों को। बाकी देख लीजिए आबादी 7-8% लोगों को सत्ता में बैठाए हुए हैं। आज देख लीजिए, प्रधानमंत्री वही, राष्ट्रपति वही, सारा मंत्रालय लगभग उन्हीं के पास है, सारे जिलों के लगभग सीडीओ वही, पुलिस चीफ वही, आर्मी चीफ वही, नेपाल के पुलिस चीफ, आर्मी चीफ सब एक ही विचारधारा के। बाकी 85% जनता सत्ता से बाहर है। विकास के नाम पर केवल लूट मची हुई है। जब से राजशाही गई है, ये लुटेरे आए हैं, नेपाल को लूट करके रख दिया है। सारी इंडस्ट्री बंद हो गई है, विकास के नाम पे कुछ भी नहीं है, खेती बिल्कुल नहीं हो पा रही है, जितनी शुगर मिल से सब बंद करवा दिए हैं, केवल जमीनों को कब्जा करवाने के लिए अपने चहेतों से। इसलिए बंधुओं सावधान रहिए, इन इंडियन डीप स्टेट्स के ऐसे सदस्यों पर ध्यान मत दीजिए। ये लोग केवल नेपाल के दुश्मन है, नेपाल के दोस्त नहीं हो सकते, जो नेपाल के विकास में कभी मदद नहीं किए।
त्यसै कारणले गर्दाखेरि तपाईँले संसारको गतिविधिलाई मैले अघि पनि भने एउटा इसाईको परिवेशमा, एउटा क्रिस्चियनिटीको परिवेशमा, एउटा आध्यात्मिकको परिवेशमा पनि तपाईँ र मैले बुझ्नुपर्छ। मैले भन्न खोजेको तपाईँले कुनै पनि घटना र गतिविधिलाई परमेश्वरको खुट्टामा टेकेर परमेश्वरको नजरले हेर्न प्रयास गर्नुपर्छ। अथवा मानिलिनुहोस् एफिसीको पुस्तकले भने झैँ तपाईँ स्वर्गीय स्थानहरूमा बास गर्नुभएको छ भने तपाईँले स्वर्गबाट पृथ्वीलाई हेर्न सिक्नुपर्छ। यदि तपाईँले स्वर्गीय स्थानबाट पृथ्वीलाई हेर्न सिक्नु भएन भने तपाईँले आत्मिक युद्ध पनि लड्न सक्नुहुन्न। र केवल बाइबल बाइबल प्रार्थना प्रार्थना मात्र भनेर हुँदैन। हामीले गतिविधिलाई बुझेर प्रार्थना गर्न आवश्यक हुन्छ। हामीले गतिविधिलाई बुझ्नको लागि बाइबलको सहारा चाहिन्छ र बाइबल बुझ्नको लागि हामीलाई गतिविधिको पनि सहारा चाहिन्छ। तसर्थ परमेश्वर वचन र एक्सनद्वारा काम गर्ने परमेश्वर हुनुहुन्छ। ईश्वर त्यस्तो प्रकारको ईश्वर हुनुहुन्छ। तसर्थ तपाईँ र मैले केवल सैद्धान्तिक कुरा होइन, तर अब हाम्रो अगाडि वातावरणमा, हाम्रो संसारमा के भइरहेको छ त्यो कुरा पनि तपाईँ र मैले बुझ्न आवश्यक हुन्छ र भविष्यमा के हुनेवाला छ र विगतका दिनमा इतिहासको रूपमा के भएको थियो त्यो कुरालाई पनि तपाईँ र मैले कोट्याउनु, जान्नु र बुझ्न आवश्यक हुन्छ। इतिहास बिर्सेर तपाईँ र म अगाडि बढ्न सक्दैनौँ। तपाईँ र मैले पहिला घटेका घटनाहरूलाई पनि बुझ्न आवश्यक हुन्छ र अहिले घटेका घटनालाई पनि बुझ्न आवश्यक हुन्छ र पछिको दिनमा भविष्यमा घट्ने दिनहरूलाई पनि तपाईँ र मैले बुझ्न पर्ने आवश्यक हुन्छ। तर यो डिप स्टेट के हो त? यसलाई इसाईहरूले किन बुझ्न आवश्यक हुन्छ? यो कुरा आज म तपाईँको अगाडि राख्न चाहन्छु। यो डिप स्टेटलाई मानिलिउँ नेपालीमा अनुवाद गर्ने हो भने यसलाई करिब एउटा गोप्य राज्य अथवा यसलाई एउटा रहस्यमय राज्य अथवा यसलाई एउटा गहिरो राज्य जसलाई एउटा सर्वसाधारण जनताले देख्न सक्दैन, एउटा नदेखिएको तरिकाले राज्य गर्नु भनेर बुझ्नुहुन्छ। र यो डिप स्टेट भनेको के हो भन्दाखेरि उदाहरणको लागि तपाईँमा यस्तो एउटा शक्तिले अध्ययन गर्नु हो अथवा यस्तो एउटा व्यक्तिले तपाईँलाई नियन्त्रण गर्नु हो जुन व्यक्तिसँग तपाईँको कुनै पनि सरोकार छैन, तर त्यो व्यक्तिले, त्यो शक्तिले, त्यो राज्यले, त्यो देशले, त्यो राजनैतिक शक्तिले तपाईँलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा त्यसले चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि नियन्त्रण गरिरहेको हुन्छ र तपाईँको राष्ट्रलाई, तपाईँको देशलाई, तपाईँको जीवनशैलीलाई त्यसले प्रत्यक्ष रूपमा प्रभाव पारेको हुन्छ। तसर्थ मैले भन्न खोजेको एउटा यस्तो तपाईँको चाहिँ एउटा होइन, बाइबलमा भनेको जस्तै सिंहासनहरू है, शासनहरू, संसारको अन्धकारिक त्यो विभिन्न प्रकारको चाहिँ प्रधानताहरू, सिद्धान्तहरूको बारेमा मैले तपाईँलाई बताइरहेको छु। यो व्यक्तिगत कुरा होइन, यो वास्तविक कुरा भनेर मैले तपाईँको अगाडि राख्न प्रयास गरिरहेको छु। तसर्थ अब यो डिप स्टेट कसरी बन्न पुग्छ भनेर तीन चारवटा तर्कहरू तपाईँ र मेरो अगाडि आएको छ। एउटा चाहिँ बढीभन्दा बढी बोक्सी विद्या अभ्यास गर्ने, मन्त्रतन्त्र अभ्यास गर्ने है, काला जादु अभ्यास गर्ने व्यक्तित्वहरूले यो संसारलाई नियन्त्रण गर्न चाहन्छन् र उनीहरूले पनि गोप्य तरिकाले यो संसारलाई चलाउन चाहन्छन्। त्यो भए एक प्रकारको चाहिँ प्रत्यक्ष रूपमा अलिकति आफूलाई शक्तिमा आउनको लागि मानिसहरूले मन्त्रतन्त्र, गुप्त विद्या, बोक्सी विद्या र यो जुन प्रकारको चाहिँ विभिन्न धर्महरूले त्यसलाई चाहिँ अलिकति निषेधै गरेको छ। हिन्दू धर्मले पनि त्यसको अभ्यासलाई निषेध गरेको छ। बुद्धिस्ट धर्ममा मलाई थाहा छैन, किनभने बुद्धिस्ट धर्म एउटा नास्तिक धर्म हो भनेर बताइएको छ। इस्लाममा पनि यस्ता खालका अभ्यासहरूलाई चाहिँ निषेध गरिएको छ। संसारको अधिकांश धर्मले यस्ता अभ्यासहरूलाई निषेध गर्दा गर्दै पनि हाम्रा माझ त्यस्ता खालका मानिसहरू छन् जो बोक्सी विद्या अभ्यास गर्न चाहन्छन्, जो मन्त्रतन्त्र अभ्यास गर्न चाहन्छन्, जो तान्त्रिक हुन चाहन्छन्, जो ज्योतिषी बन्न चाहन्छन्, जोखाना हेर्न चाहन्छन् र भूत प्रेत खेलाउन चाहन्छन्, पिचास खेलाउन चाहन्छन्। त्यस्ता खालका अलिकति गुप्त विद्याहरू जसलाई हरेक धर्मले नकारेको छ, त्यो अभ्यासलाई अँगाल्ने व्यक्तिहरू पनि तपाईँ र मेरो माझ भएको कारणले गर्दाखेरि ती व्यक्तिहरू पनि बेग्लै प्रकारको संसार खडा गर्न चाहन्छन् र उनीहरू नियन्त्रण गर्न चाहन्छन् र उनीहरूले पनि एक प्रकारको यो डिप स्टेट सुरु गर्ने प्रयासमा धेरै लामो समयदेखि उनीहरू लागि परेका छन्। भने अर्को एक प्रकारको समूह चाहिँ के खालको समूह हो भन्दाखेरि चाहिँ राजनैतिक शक्ति हो। उदाहरणको लागि अमेरिका, चाइना, रसिया, इन्डिया है, संसारको अधिकांश शक्तिशाली राष्ट्रहरू मिलेर ससाना राष्ट्रहरूलाई कब्जा गर्नु, त्यसमाथि नियन्त्रण गर्नु र त्यसलाई बिस्तारै विलय बनाएर आफूतिर त्यसलाई चाहिँ गाभ्नु, यो पनि एउटा डिप स्टेट हो। र वास्तविक अभ्यासरत डिप स्टेट चाहिँ अहिले यो प्रकारको भइरहेको छ। अमेरिकाले के भनिरहेको छ भन्दाखेरि ग्रिनल्यान्ड र क्यानाडाले चाहिँ अब अमेरिकामा गाभिनुपर्छ भनेर ट्रम्पले उद्घोषणा गरिसके। चाइनाले ताइवान, हङकङ आफ्नो हात पर्नुपर्छ भनिरहेका छन् भने टिबेट लगभग 1948मा र त्योभन्दा अगाडि नै उसले चाहिँ आफ्नो हात पारिसकेको थियो। भारतले सिक्किमलाई आफ्नो हात पार्यो। त्यति मात्र होइन, भारतले बिस्तारै भुटानलाई पनि आफ्नो मातहतमा राख्न प्रयास गरिरहेको छ भने नेपालको लिम्पियाधुरा, त्यसपछि कालापानी र लिपुलेकलाई भारतले आफ्नो राष्ट्रमा गाभिसकेको छ। यो एउटा डिप स्टेटको उदाहरण हो। चाइनाले फिलिपिन्सका अधिकांश भागहरू आफ्नो हातमा पारिसकेको छ, ओगटिसकेको छ। यो डिप स्टेटको एउटा उदाहरण हो। त्यसै कारणले गर्दाखेरि हामीले केवल बेलायतलाई, जर्मनीलाई, रोमी साम्राज्यलाई, एलेक्जेन्डरलाई हामी दोष नदियौँ, तर नवनिर्मित साम्राज्य, नवनिर्मित राज्य प्रशासन र विश्व ब्रह्माण्ड चलाउनको लागि मानिसहरूले जुन डिप स्टेटको परिकल्पना गरेका छन्, यो नेपाली जनताको लागि निकै घातक हुन सक्छ। र यो एउटा इन्डियनको जुन भनाइ छ, भारतीको भनाइ छ, अहिले माओवादीका मानिसहरू यो मुभमेन्टमा, यो क्रियाकलापमा सहभागी छन् भनेर दोषारोपण गर्दै गर्दाखेरि यो कतिको सत्य हो भनेर एकछिनपछि म तपाईँको अगाडि खुलस्त पार्नेछु, यसको रहस्य म तपाईँको अगाडि ल्याउनेछु। तर त्योभन्दा अगाडि म तपाईँलाई तेस्रो ग्रुपको बारेमा बताउन चाहन्छु जसले संसारमा डिप स्टेटलाई अलिक फरक तरिकाले लान चाहन्छन्। त्यो हो इलुमिनाटी ग्रुप।
अब इलुमिनाटी ग्रुप के हो भनेर तपाईँले मलाई भन्दै हुनुहोला, फ्रीमेसन्स ग्रुप के हो भनेर तपाईँले मलाई भन्नुहोला। यहाँ चाहिँ एकदम शक्तिशाली संसारको धनाढ्य व्यक्तिहरू यसमा संलग्न हुन्छन् है। र यसमा यी व्यक्तिहरू अधिकांश रूपमा यहुदीहरू छन् भने साथसाथै संसारका अधिकांश धनाढ्य र कुलीन परिवारका मानिसहरू हुन्छन् जसले टेक्नोलोजीलाई प्रयोग गरेर सारा संसारलाई चाहिँ प्रभाव पार्न चाहन्छन्। उनीहरूले कुनै पनि राष्ट्रलाई आएर उनीहरूले जितिरहन पर्दैन, गाभिरहन पर्दैन, तर मिडिया प्रयोग गरेर विभिन्न भाषा अथवा साहित्यहरू प्रयोग गरेर अथवा कलाकृतिहरू प्रयोग गरेर तपाईँलाई प्रभाव पार्न सक्छ र उनीहरूको रीतिथिति, उनीहरूको परम्परा, उनीहरूको अभ्यासहरूलाई बिस्तारै तपाईँ र मैले अँगाल्नु पर्ने बाध्यता उनीहरूले सृजना गर्न सक्छन्। नेपालमा अधिकांश रूपमा अहिले जो नवजवानहरू हुर्किरहेका छन् र हाम्रो युगमा पनि जो नवजवानहरू हुर्किरहेका थिए उनीहरू कुनै न कुनै हालतमा मिडिया मार्फत इलुमिनाटी ग्रुप र फ्रीमेसन्स ग्रुपहरूको प्रभावमा परेका छन् र बिस्तारै नेपालको संस्कृतिहरू लोप हुँदै गएको छ। नेपालको विभिन्न भाषाहरूमा दुविधा आइरहेको छ र नेपालीहरू अहिले अधिकांश रूपमा त्यस्ता खालका मिडियामा चाहिँ आकर्षित भएका छन् जुन मिडियाले अधिकांश रूपमा इलुमिनाटी समुदायलाई अथवा फ्रीमेसन समुदायलाई त्यसले प्रवर्धन गरिरहेको छ। विभिन्न इन्डस्ट्रीहरू, विशेष गरी चाहिँ मुभी इन्डस्ट्रिजहरू, हलिउड भन्नुहोस् अथवा बलिउड भन्नुहोस्, बिस्तारै यो फ्रीमेसन्स ग्रुप र इलुमिनाटी ग्रुपको प्रभावमा परिरहेको खण्डमा हालसालै जुन क्यालिफोर्नियामा आगलागी भयो र हलिउडमा ठुलो क्षति भयो, त्यसपछि के प्रकारको सुधार आएको छ र एन्टी क्राइस्ट अथवा क्रिस्ट विरोधी क्रियाकलापहरू कम हुन थालेको छ। किनभने क्रिस्ट प्रेमी व्यक्तिहरूले अथवा क्रिस्ट प्रेमी कलाकारहरूले चाहिँ यो इलुमिनाटी तथा क्रिस्ट विरोधी कलाकारितालाई विरोध गर्दै आएका थिए र यसलाई सौभाग्य भनौँ अथवा यसलाई तपाईँ र मैले एउटा संयोग भनौँ, ठिक समयमा अमेरिकामा क्यालिफोर्नियामा एक प्रकारले आगो लाग्यो जसले अधिकांश जनताको आँखा खोल्न त्यसले मद्दत गरेको छ भनेर मलाई लाग्छ। यो चाहिँ मेरो नितान्त व्यक्तिगत विचार तपाईँको अगाडि पोखिरहेको छु र साथसाथै यसलाई एउटा तथ्य र सत्य परक रूपमा पनि तपाईँले मैले बुझ्न सक्छौँ। किन भन्दाखेरि तपाईँलाई थाहा छ अमेरिकाको हलिउडले नै अमेरिकालाई अगाडि बढाएको हो। सुरुवातीको दिनमा परमेश्वरको नाउँलाई जप्नको लागि होइन, त्यसपछि क्रिस्ट येशूको चाहिँ अलिक महिमा अगाडि बढाउनको लागि केही समूहहरू त्यहाँ चाहिँ सक्रिय थिए। तर पछिल्लो समयमा क्रिस्टलाई प्रेम नगर्ने मानिसहरू बढी सक्रिय हुँदै गइसकेपछि हलिउडको जुन एउटा स्वरूप हुनपर्थ्यो त्यसको चाहिँ एकदमै नितान्त फोहोरी स्वरूप है, अलिकति जनतालाई म्यानिपुलेट गर्ने, जनतालाई अलिकति फरक प्रकारको चाहिँ दुनियाँमा लाने प्रकारको शैलीहरू आइरहेको तपाईँलाई मलाई थाहा हुन्छ है। सत्यभन्दा पनि असत्य कुराहरूलाई प्रवर्धन गरेको छ कतिचोटि हलिउडले र हलिउड अहिले बिस्तारै अनुशासनमा आएको छ र मलाई लाग्छ कुनै दिन हलिउडको आँखा खुल्नेछ र यो विभिन्न प्रकार इलुमिनाटीको समूहमा नपरेर उनीहरू चाहिँ बिस्तारै क्रिस्ट येशूको विरोध नगरिकन क्रिस्ट येशूलाई महिमा गर्ने संस्था बन्नेछन् भन्ने मेरो आशा छ। त्यस्तै गरी म्युजिक इन्डस्ट्रीलाई तपाईँले हेर्नुभयो भने अधिकांश रूपमा क्रिस्ट विरोधी म्युजिकहरू पब्लिस गरिरहेका छन्, रेकर्डिङ गरिरहेका छन्। ऱ्यापको कुरा गरौँ अथवा रक ब्यान्डको कुरा गरौँ, हेभी मेटलका कुरा गरौँ, यिनीहरू सबै एउटै ड्याङका मुलाहरू हुन्। वास्तवमा अधिकांश रूपमा इलुमिनाटी ग्रुप त्यस्तो ग्रुप हो जसले प्रत्यक्ष रूपमा शैतानको चर्चलाई यसले अगाडि बढाउने काम गर्छ र अधिकांश त्यस्ता रक ब्यान्डका सदस्यहरू अथवा म्युजिक इन्डस्ट्रीहरू र ऱ्यापरहरू चाहिँ यो चर्च अफ सटानसँग चाहिँ उनीहरू के छन् त आबद्ध भएका छन्। हालसालै पिडिडी भन्ने व्यक्ति उहाँ पक्राउ पर्नु भएको थियो र उहाँले जुन क्रियाकलाप गर्नुभएको थियो त्यो सबै कुरा संसारको अगाडि त्यो खुला हुँदै गर्दाखेरि संसारै अचम्मित भएको छ कि यस्तो क्रियाकलाप पनि हुँदो रहेछ हलिउडभित्र भनेर। समलैङ्गिकता हेर्नुहोस् त्यही नै छ, सम्पूर्ण प्रकारको जादु मन्त्र तन्त्र होइन, त्यसपछि चाहिँ इलुमिनाटी अलिकति यो बोक्सी विद्याभन्दा पनि अलिकति माथि उठेर चाहिँ सिधै शैतानको चाहिँ पूजा गर्ने, शैतानलाई उचाल्ने, शैतानको प्रशंसा गर्ने र क्रिस्ट येशूलाई चाहिँ निरन्तर चाहिँ विरोध गरिरहने, आलोचना गरिरहने एक प्रकारको प्रत्यक्ष हाम्रो आँखाले देख्न सक्ने एउटा संस्था हो।
तसर्थ यस्तो प्रकारको म्युजिक, यस्तो प्रकारको कला, यस्तो प्रकारको कृति, यस्तो प्रकारको मुभीहरूबाट तपाईँ र म जोगिनुपर्छ जस्तो मलाई लाग्छ। र बलिउडलाई पनि 5 वर्ष अगाडिसम्म, करिब 10 वर्षसम्म चाहिँ यो इलुमिनाटी ग्रुपले प्रभाव पार्न प्रयास गरेको थियो र गरेको छ अहिले पनि केही हदसम्म, र अहिले अलिक घटेको छ। जब इन्डियन मिडियाले यसको खुलस्त विरोध गर्न थाले, जब इन्डियन मिडियाले विभिन्न हाई लेभल बलिउडका एक्टरहरू अलिक समैलैङ्गिक सम्बन्धलाई प्रवर्धन गर्दै गरेको, एडभर्टाइज गर्दै गरेको, प्रमोसन गर्दै गरेको चाहिँ त्यो भिडियोहरू देखिसकेपछि, फोटोहरू देखिसकेपछि चाहिँ इन्डियाको मिडियाले अथवा इन्डियाको जनताहरूले निरन्तर त्यसको विरोध गरिसकेपछि यो इलुमिनाटी ग्रुपको अभ्यासहरू इन्डियामा केही हदसम्म घटेको छ। त त्यसको अर्थ यो होइन कि इलुमिनाटी ग्रुपहरू सम्पूर्ण रूपले संसारबाट हटेको छ भन्ने होइन, तर उनीहरूले निरन्तर डिप स्टेटहरू बढाउन प्रयास गरिरहेको छ। तपाईँ इसाई हुनुहुन्छ मलाई थाहा छ, तर एउटा प्रश्न तपाईँलाई सोध्न चाहन्छु, के तपाईँ पनि यो डिप स्टेटको प्रभावमा पर्नु त भएको छैन? आफूलाई छान्नुहोस्, आफूलाई तपाईँले अब जाँच्ने बेला आएको छ, अब तपाईँले आफूलाई मूल्याङ्कन गर्ने बेला आएको छ। तपाईँले प्रभु भोज खाने बेलामा कसरी आफूलाई मूल्याङ्कन गर्नुहुन्छ? सेल्फ एक्जामिनेसन भन्ने गरेको छ। बाइबलले तपाईँ र मलाई सेल्फ एक्जामिनेसनको बारेमा पनि सिकाउँदछ। अरूको मात्र जाँच गर्ने होइन, तपाईँले आफ्नो पनि मूल्याङ्कन गर्ने, आफूलाई पनि इभ्यालुएसन गर्ने र जाँच गर्ने विषयमा प्रभु भोजले तपाईँ र मलाई सिकाउने गर्दछ। हरेक शनिबार तपाईँ चर्चमा जाँदाखेरि अथवा हरेक महिना तपाईँले चर्चमा गएर प्रभु भोज खाँदै गर्दाखेरि प्रभु भोजको एउटा मात्र महान आज्ञा के हो भन्दाखेरि आफूले आफूलाई जाँच्नु। के तपाईँले आफूलाई जाँच्नु भएको छ? यदि तपाईँले आफूलाई जाँच्नु भएको छैन भने म तपाईँलाई आजै चाहिँ सचेत गराउन चाहन्छु। यदि तपाईँ यो डिप स्टेटको प्रभावमा पर्न चाहनुहुन्न भने तपाईँले आफूलाई जाँच्न प्रयास गर्नुहोस्। यो डिप स्टेटको कारणले गर्दाखेरि कुनै दिन नेपालै नरहन पनि सक्छ, साना साना देशहरू नरहन सक्छन्, किनभने अब यो एक प्रकारको चाहिँ अगाडि बढिरहेको छ। अब त भेटो पावर मात्र लाउन बाँकी छ। यदि त्यो भेटो पावर लाग्यो भने स्वतः इलुमिनाटी ग्रुपले हामीलाई यो डिप स्टेटमा नलगे तापनि अथवा विभिन्न प्रकारको यो जादुतन्त्र मन्त्रतन्त्र अभ्यास गर्ने व्यक्तिहरूले हामीलाई डिप स्टेटमा नलगे तापनि यदि भेटो पावर लगाइयो भने म तपाईँलाई ग्यारेन्टीका साथ भन्न सक्छु, राजनैतिक अवस्थामा राजनैतिक तवरले नेपाल देश अथवा ससाना राष्ट्रहरू प्राय गरिकन चाहिँ डिप स्टेटमा स्वतः भित्र छिर्नेछन् र त्यति बेला तपाईँले के गर्नुहुन्छ? अब अघि मैले तपाईँलाई भनेको थिएँ, के साँच्चै माओवादी डिप स्टेटबाट प्रभावित भएको छ त? यो गलत अभिव्यक्ति हो। यो भारतीय व्यक्तिले जुन अभिव्यक्ति दिएका छन् यो गलत अभिव्यक्ति हो, यो सही अभिव्यक्ति होइन। यो चाहिँ नेपालमा रहेको राजनीतिक पार्टीमा जुन एक प्रकारको चाहिँ विभाजन ल्याउनु पर्छ र यसमाथि चाहिँ अब इन्डियाले अझै बढी फाइदा उठाउन सक्छ भन्ने एक प्रकारको मनसाय राखेर चाहिँ यो भारतीय जनताले चाहिँ माओवादी र अरू पार्टीको बिचमा चाहिँ विभाजन ल्याउन प्रयास गरेको हो। तपाईँलाई थाहा छ, राजा महेन्द्रकै पालामा लिम्पियाधुरा लिपुलेख भारतले आफ्नो बनाएको थियो। राणाकालीन शासनमै भारतले ब्रिटिस इस्ट इन्डिया कम्पनीले जुन नेपालबाट लिएका भूभागहरू थियो त्यो भूभागहरू भारतले लिएको छ र त्यो भूभागहरू भारतले नेपाललाई फर्काएको छैन। यसले यो देखाउँछ कि माओवादी भन्दा पनि राणा सरकार, शाह सरकार र माओवादी पावरमा आउनुभन्दा पनि जुन पार्टीहरू पावरमा थिए, गोर्खा दल, त्यसपछि प्रजा परिषद, त्यसपछि नेपाल प्रजा परिषद, नेपाल कङ्ग्रेस र एमालेहरू हुँदाखेरि नै हाम्रा केही भूभागहरू चाहिँ भारतले लिँदै आएको छ। त्यति मात्र होइन, तपाईँलाई थाहा छ महेन्द्रको पालामा चाइनाले झन्डै झन्डै $1 बिलियन दिएर नेपालको माउन्ट एभरेस्टलाई आफ्नो बनाउन प्रयास गरेको थियो। इन्डियाले लगभग $182 मिलियन अथवा रुपिज नेपाललाई दिएर केही त्यस्ता प्रोजेक्टहरूको फाइदा उठाएको कुरा तपाईँ र मेरो माझ उजागर हुनुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो आँखा अब खुल्ने बेला भएको छ है। यो विभिन्न दायाँ बायाँको मान्छेहरूको कुरा सुन्न छोडेर अब तपाईँ र मैले आफ्नो व्यक्तिगत वास्तविक नेपाली इतिहास बुझ्न आवश्यक हुन्छ। यो तपाईँ र मैले आफ्नो वास्तविक इतिहास बुझ्न सकेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। हामीले आफ्नो विगतका कुरा पनि बुझ्नुपर्छ। मैले अघि भने अहिले हाल भइरहेको घटनालाई पनि तपाईँले बुझ्नुपर्छ र पछि हुने घटनालाई पनि तपाईँ र मैले बुझ्न प्रयास गर्नुपर्छ। तपाईँ र मैले त्यो अन्तर्दृष्टि प्राप्त गर्न सक्नुपर्छ, त्यो एनालिटिकल, त्यो विश्लेषणात्मक, त्यो परिकल्पना गर्न सक्ने क्षमता तपाईँ र मैले प्राप्त गर्न सक्नुपर्छ। र अहिले जे जति क्रियाकलापहरू नेपालमा भइरहेको छ राजावादीहरूबाट, यो क्रियाकलाप पनि इन्डियाबाट केही प्रकारबाट अभिप्रेरित छ। जबसम्म इन्डियाको हस्तक्षेप नेपालमा हुँदैन त्यति बेलासम्म यस्ता क्रियाकलापहरू नेपालमा हुँदैनन्। र जहिले पनि सहयोग माग्नको लागि चाहे त्यो पार्टी होस्, चाहे त्यो शाह वंशीहरू होस्, चाहे त्यो राणा वंशीहरू होस्, सबैजना अन्तमा गएर भारतको शरणमा पर्ने नै हो। र भारतको एउटा जल्दो बल्दो मुद्दा के हो भने नेपाल हिन्दू राज्य बन्नुपर्छ आन्तरिक रूपमा। बाहिर त उनीहरूले भन्दैनन्, तर आन्तरिक रूपमा र कुनै कुनै भाषणहरू छाड्ने बेलामा चाहिँ नेपाल हिन्दू राज्य बन्नुपर्छ भन्ने अनि आफू चाहिँ धर्मनिरपेक्ष राष्ट्र बन्ने। नेपाललाई हिन्दू राज्य बनाउने बित्तिकै इन्डियाको प्रभाव बढी हुने नै भयो। स्वतः इन्डियाको नियम नीति कानुन जाति व्यवस्था त्यसको प्रशासनलाई अधिकांश 80% हिन्दूहरूले सपोर्ट गर्ने बित्तिकै भोलिको दिनमा यदि भारतले नेपाललाई चाह्यो अथवा चाइनाले नेपाललाई चाहेर दुईटाको युद्ध गर्यो भने भोलिको दिनमा नेपालले अवश्य पनि भारतको साथ दिने र भारतको पछि लाग्ने देखियो। र तपाईँलाई म बताउन चाहन्छु, विगतका महेन्द्रका पालामा युद्ध नभएको होइन नेपालको लागि। नेपालको लागि भनेर भारत र चाइना बिचमा धेरै अगाडि नै युद्ध भएको छ महेन्द्रका पालामा। युद्ध जति बेला पनि चर्किन सक्छ है। त्यसै कारणले गर्दाखेरि तपाईँ र म होसियार हुनुपर्छ। 2015मा जब भारतले नाका बन्द गर्यो, चाइनाले नेपाललाई केही पनि गरेको तपाईँ र मलाई थाहा छैन। चाइनाले जति बेला पनि नेपालको साथ छोड्न सक्छ। यदि नेपालमा भारत विस्तारवाद हाबी भयो भने चाइनाले पनि भोलि आफ्नो हात धोएर नेपाललाई लात्ती मार्न सक्छ। र पटक पटक अमेरिका पनि नेपालबाट पछि हटेको छ, रसिया पनि नेपालबाट पछि हटेको छ र अरू राष्ट्रहरू नेपालबाट निरन्तर पछि हट्नुको कारण एउटा मात्र हो कि नेपालको झुकाव बढी चाहिँ भारतसँग छ। यद्यपि नेपालले यति धेरै लुट्छ भारतले, तर पनि नेपालको झुकाव बढी भारतसँग छ। र यसको एउटा जल्दो बल्दो कारण भनेको के हो भन्दाखेरि नेपालको रैथाने मौलिक धर्म, संस्कृति र प्रथामाथि भारतको अधिकांश संस्कृति, प्रथा र भाषाको प्रभाव भयो र यसले कुनै दिन नेपाललाई डिप स्टेटमा लगेर भारतको राष्ट्र पनि बनाउन सक्छ। त्यो भारतीले भाषण दिँदै गर्दाखेरि त्यहाँ तपाईँले अधिकांश रूपमा हिन्दू अतिवादीहरूले तिनको प्रशंसा गरेको तपाईँले मैले पाउँछु है। माओवादी विरोधीहरूले त्यहाँ चाहिँ प्रशंसा गरेको तपाईँ र मैले पाउँछौँ। यो विभाजन ल्याउँदै गर्दाखेरि तपाईँ र मैले एउटा कुरा बुझ्नुपर्छ कि माओवादी सरकारमा नआइदिएको भइदा भए राजा शासन हट्ने थिएन भनेर कतिले भन्छन्, तर वास्तवमा माओवादी आउँदै गर्दाखेरि पनि तपाईँ र मलाई थाहा हुन्छ कि राज संस्था हुनुपर्छ भन्दै गर्दाखेरि राजा ज्ञानेन्द्रले मनाइ गरेका थिए भन्ने इतिहास तपाईँ र मेरो माझ छ। तसर्थ राजालाई अप्सन दिएको थियो, राजाले त्यो मान्न चाहनु भएन अनि राजाले के गर्न प्रयास गरे, फेरि नेपाललाई राज्य गर्न प्रयास गरे, जसरी उनका पिता महेन्द्रले प्रयास गरे, जसरी उनका दाई वीरेन्द्रले प्रयास गरे। तर सम्पूर्ण पार्टी र राणा शासनले त्यति बेला के चाहन्थ्यो भने अब राजा चाहिँ पछि हटेर अब जनताले चाहेको, जनताले रुचाएको व्यक्तिले, प्रतिनिधिले नेपाललाई एक प्रकारले के गर्नुपर्छ भन्दाखेरि परिचालन गर्नुपर्छ अथवा एउटा अगुवापनको, एउटा लिडरसिपको दिशातर्फ लानुपर्छ भनेर त्यो डेमोक्रेटिक, त्यो फेडरलिजम, त्यो रिपब्लिकलाई उनीहरूले अपनाएको तपाईँ र मलाई थाहा हुन्छ। त्यसै कारणले गर्दा यी भारतीयहरूको कुरा तपाईँ र मैले सुन्नु हुँदैन, हामीले आफ्नो नेपालीको कुराहरू सुन्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर म तपाईँलाई बताउन चाहन्छु। यति भनेर म इसाईहरूलाई फेरि बताउन चाहन्छु, अब तपाईँहरूको आँखा खोल्नुपर्छ, अब तपाईँको जनचेतनाहरू खोल्नुपर्छ, अब तपाईँहरू अगाडि बढ्नुपर्छ है। मैले आज यहाँ माओवादीको सपोर्ट गरेको होइन, तर तपाईँहरूलाई मैले सत्य तथ्य कुराहरू ल्याएर तपाईँको चेतना खोल्न प्रयास गरिरहेको छु। किनभने चर्च टिभीको एउटा महत्त्वपूर्ण जिम्मेवारी भनेको तपाईँलाई वचन, गवाई र इसाई जगतमा भएको घटना गतिविधिहरू, इसाई विरोधी घटना गतिविधिहरू के के भइरहेको देखाउनु मात्र होइन, तर तपाईँको जनचेतना पनि बढाउनु हो। र त्यसको लागि मैले सकभर प्रयास गरिरहेको छु र यो प्रयासलाई तपाईँले केही प्रकारले चाहिँ कदर गर्नुहुनेछ भनेर म चाहिँ के गर्छु भन्दाखेरि विश्वास गर्छु है। र यदि तपाईँले आज हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने अब समय आएको छ, तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र हामीलाई तपाईँले धेरै प्रकारले सहयोग गर्न सक्नुहुन्छ। हामी तपाईँबाट सहयोग लिन चाहन्छौँ, हामी तपाईँबाट सल्लाह लिन चाहन्छौँ, सुझाव लिन चाहन्छौँ, हामी तपाईँसँगै हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ। हामीलाई मौका दिनुहोस्, हामीलाई अवसर दिनुहोस्। यो भन्दै म तपाईँहरूकोबाट बिदा हुन चाहन्छु। जय मसीह, जय नेपाल, नमस्कार।